नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। सरकारले संसदमा प्रस्तुत गरेको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2075 अहिले निकै विवादमा छ अनि शङ्काको घेरामा परेको छ। संघीय संसद सचिवालयमा दर्ता भएर संसदमा छलफल सकी राज्य व्यवस्था समितिमा पुगेको विधेयकमा गृहमन्त्री रामबहादुर थापा बादलले हस्ताक्षर गर्नुपर्नेमा उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले हस्ताक्षर गरेका छन्, जबकि यो गृहमन्त्रीले हस्ताक्षर गरेर पेश गर्नुपर्ने विधेयक हो। तर विधेयकमा भएका कतिपय व्यवस्थाप्रति गृहमन्त्री रामबहादुर थापाले असन्तुष्टि जनाएपछि उपप्रधानमन्त्री पोखरेलले हस्ताक्षर गरेको बताइन्छ। तैपनि विधेयकमा भएका व्यवस्थाप्रति गृहमन्त्री थापाको असहमति सार्वजनिक भइसकेको छैन। मन्त्री थापा चुपचाप लागेका छन्, तैपनि यो विधेयक यथास्थितिमा पारित भएमा मुलुक फिजीकरणको बाटोमा जान्छ र यहाँ ढिलो चाँडो महेन्द्र चौधरीहरू उदाउनेछन् भन्ने आम रूपमा आशंका व्यक्त भइराखेको छ। किनकि अहिले गृह मन्त्रालयले तयार पारेको नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2075का कतिपय प्रावधानलाई लिएर धेरैले मुलुक फिजीकरणको बाटोमा जाने आशंका अनि त्रास व्यक्त गरिरहेका छन्। आज हामी उक्त विधेयकमा गृहमन्त्री थापाले किन हस्ताक्षर गरेनन् अनि यो विधेयक पारित भयो भने भविष्यमा भारतसँग सीमा जोडिएका तराईका जिल्लाको अवस्था के हुन्छ भन्ने विषय केलाउँदैछौँ। सरकारले संसदमा प्रस्तुत गरेको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2075 अहिले निकै विवाद र शङ्काको घेरामा परेको छ। संघीय संसद सचिवालयमा दर्ता भएर संसदमा छलफल भई राज्य व्यवस्था समितिमा पुगिसकेको विधेयकमा गृहमन्त्री रामबहादुर थापा बादलले हस्ताक्षर गर्नुपर्नेमा उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले हस्ताक्षर गरेका छन्, जबकि यो गृह मन्त्रालय अन्तर्गत गृहमन्त्रीले हस्ताक्षर गरेर पेश गर्नुपर्ने विधेयक हो। तर विधेयकमा भएका कतिपय व्यवस्थाप्रति गृहमन्त्री रामबहादुर थापाले असन्तुष्टि जनाएपछि उपप्रधानमन्त्री पोखरेलले हस्ताक्षर गरेको बताइन्छ। तैपनि विधेयकमा भएका व्यवस्थाप्रति गृहमन्त्री थापाको खुल्ला असहमति भने यो बीचमा सार्वजनिक भएको छैन। मन्त्री थापा चुपचाप लागेका छन्, तैपनि यो विधेयक यथास्थितिमा पारित भएमा मुलुक फिजीकरणको बाटोमा जान्छ र यहाँ ढिलो चाँडो महेन्द्र चौधरीहरू उदाउन सक्छन् भन्ने आम रूपमा आशंका व्यक्त भइराखेको छ। र यो कुरालाई स्वयं गृहमन्त्री थापाले संसदको समितिमा गएर पनि सङ्केत गरेका छन्। अहिले गृह मन्त्रालयले तयार पारेको नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2075का कतिपय प्रावधानलाई लिएर धेरैले मुलुक फिजीकरणको बाटोमा जाने त्रास व्यक्त गरिराखेका छन्। तर यो यति गम्भीर विषयका बीचमा पनि कतिपय सांसदहरू भने विभाजित छन् र विषयान्तर गर्न खोजिराखे जस्तो पनि देखिन्छ।
नागरिकताभन्दा नेपालीको जीव ज्यानको पहिलो प्रायोरिटी हो नि। नागरिकता त दोस्रोमा राखौँ, ज्यान रहेन नागरिकता पाउने हो, मान्छेले रहेन भने त नागरिकता के विषय। त्यसमा पहिले यो शान्ति सुरक्षाको एउटा ज्यान गएछ, मान्छे मारिएका छन्, त्यसमा विस्फोट भएको छ, ठाउँ ठाउँमा आगजनी भएको छ, कैयौँ जिल्लामा यो घटना घटिसक्यो, यो त अब सल्किरहेछ। समयमा यसलाई नियन्त्रण गरिएन भने त कैयौँ नेपालीहरू मारिन सक्छन्। त्यस कारण यसलाई कुन नागरिकता हो प्रायोरिटी कि यो हो शान्ति सुरक्षा भन्ने कुरो होइन, मात्र एउटा सर्टकटमा उहाँले जानकारी गराइदियो भने ए यस्तो हो र कुन समूहबाट अज्ञात समूह हो कि होइन फलाना समूह हो भन्ने कुरो त केही त आयो होला रिपोर्टिङ त।
नागरिकता वितरण कानुन खुकुलो भन्दा विश्वका धेरै मुलुक राष्ट्रिय सङ्कटमा फँसेका छन्। सिक्किम भारतमा विलय भएको नजिर छ। फिजीमा भारतबाट मजदुरका रूपमा काम गर्न गएका भारतीय किसानका छोरा महेन्द्र चौधरी प्रधानमन्त्री बनेका छन्। सामान्य उखु किसानका रूपमा काम गर्न फिजी पुगेका बाबु रामगोपाल चौधरीसँगै फिजी पुगेका महेन्द्र चौधरी फिजी लेबर पार्टीको नेता बनेर सन् 1999मा फिजीको प्रधानमन्त्रीसम्म बने। यो फिजीको नागरिकता वितरण कानुन निकै खुकुलो भएका कारण सिर्जना भएको समस्या थियो, जसको चरम दुरुपयोग गर्दै भारतीय मूलका आप्रवासी कामदारले अन्तत छोटो अवधिमै फिजीका आम रैथाने नागरिकलाई अल्पमतमा पारिदिए अनि महेन्द्र चौधरीको उदय भयो।
कतै गएको साउन 22 गते प्रतिनिधि सभाको विधेयक शाखामा दर्ता भएको अनि संसदमा छलफल भएर अहिले समितिमा छलफलकै क्रममा रहेको नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2075ले तराईका नेपाली नागरिकलाई अल्पमतमा पार्ने त छैन, यो गम्भीर आशंका हो।
हाम्रो नागरिकताको विधेयकसित पनि जोडिएको छ। हामीले परिचय पत्र त जो नेपाली नागरिकलाई दिने हो, अर्को चाहिँ विदेशीहरूको सन्दर्भमा, गैर आवासीय नागरिकको सन्दर्भमा पनि अहिले विधेयक छलफलमै छ, होइन, त्यो टुङ्गिया छैन। त्यस कारणले यसलाई चाहिँ त्यो पहिला नागरिकता विधेयक टुङ्ग्याएर यसो गर्दाखेरि त्यो क्रम मिल्छ भन्ने विषय पनि उठाउनु भएको छ र त्यो बेलासम्म अब हामीले अलि अध्ययन पनि गरौँ र यसलाई चाहिँ अझ बढी परिमार्जित गरौँ भन्ने कुरो पनि आएको छ। त यो छलफलकै क्रममा परिमार्जित हुँदै जाने हो, छलफलकै क्रममा हामी अध्ययन गर्ने हो, अध्ययन गरेर फेरि यहाँ छलफलमा आउने त नहोला, यही छलफल नै हाम्रो अध्ययन हो भन्ने लाग्छ। हामीले गरी पनि राखेका छौँ, होइन, एउटा कुरा। अर्को फेरि हामीले चाहिँ नागरिकताको विधेयक त पहिले हामी यहाँ छलफल गरेका छौँ, क्रम त हामीले त्यसरी मिलाएकै छौँ, तैपनि अब त्यो नागरिकता फेरि अड्केकै छ, फेरि त्यो त अब टुङ्गिया छैन।
संघीय संसदमा सामान्य छलफलपछि भदौ 4 गते नै राज्य व्यवस्था समितिमा पठाइएको नागरिकता विधेयक अहिले संसदीय समितिमा दफावार छलफलको क्रममा छ। विधेयकका थुप्रै जटिल विषयमा पर्याप्त छलफल हुन सकेको छैन। तर नागरिकता जस्तो संवेदनशील विषयमा पर्याप्त छलफल नगरी अन्तिम समयमा हतार हतार पारित गरिए त्यसका परिणाम गम्भीर आउन सक्ने भन्दै सरकारलाई चारैतिरबाट दबाब परिराखेको छ। नागरिकता सम्बन्धी विधेयक संसदको राज्य व्यवस्था समितिमा 6 महिनादेखि विचाराधीन छ, तर पर्याप्त छलफल हुन सकेको छैन। यही विधेयकलाई लिएर समितिले 9 पटक बैठक डाके पनि जटिल विवाद सम्बन्धी गाँठो फुकाउन हम्मे हम्मे परेको देखिन्छ, जसमा सबैभन्दा जटिल आमाको नामबाट नागरिकता पाउने विषय बनेको छ। नेपालको संविधानले आमाको नामबाट नागरिकता पाउने सुनिश्चित गरे पनि प्रस्तावित विधेयकमा बाबुको पहिचान खुलाउनु पर्ने प्रस्ताव गरिएको छ। यो प्रस्तावप्रति सांसदहरूले आपत्ति जनाएका छन्। राष्ट्रिय सुरक्षासँग जोडिएको विषय भएकाले नागरिकता वितरणमा खुकुलोपन अपनाउन नहुने आवाज पनि उत्तिकै बलियोसँग उठेको छ। बाबुको पहिचान नभएकाहरूले नागरिकता पाउन सकेका छैनन् भने विगतमा गैर नेपालीले पनि नागरिकता लिँदा त्यसको असर चुनावदेखि आपराधिक घटनामा समेत देखिसकेको छ। त्यसैले पनि विगतमा जथाभावी वितरण भएका नागरिकताको विस्तृत छानबिन गर्न, गैर नेपालीसँग भएको नागरिकता तत्काल खारेज गर्न अनि नागरिकता सम्बन्धी विधेयकमा यस सम्बन्धी स्पष्ट व्यवस्था राख्न सांसदहरूले आवाज उठाइराखेका छन्।
नागरिकताको विधेयक सम्बन्धमा समिति गम्भीर छ। हामीले त्यही कारणले अलि धेरै छलफल पनि यसको बारेमा चलायौँ। यो अब विशिष्ट खालको राजनीतिक विषय र अत्यन्तै संवेदनशील विषय पनि भएको कारणले हामीले अब आउने हप्तादेखि यही विषयमा समिति अगाडि बढ्ने भन्ने सोच पनि बनाएका छौँ। र यसको लागि अब मन्त्रालयलाई आग्रह के हो भने जे विषय यो नागरिकताको सम्बन्धमा छलफलको क्रममा उठेको छ त्यो कुरालाई धेरै लामो छलफल गर्न नपर्ने गरेर मन्त्रालयले गृह कार्य गरेर यो चिज हामी गर्न सक्छौँ भन्ने हिसाबबाट आएको खण्डमा छिटोभन्दा छिटो यो विषय पनि टुङ्गिनेछ भन्ने लाग्दछ।
नागरिकता कुनै पनि मुलुकको राष्ट्रियतासँग सरोकार राख्ने निकै संवेदनशील विषय हो। नागरिकताले मुलुकको राष्ट्रियता, स्वाधीनता र अखण्डताको प्रश्नसँग प्रत्यक्ष सरोकार राख्छ। तर प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा अहिलेसम्म भएको छलफलमा त्यति धेरै गम्भीरता देखिएको छैन। संविधान जारी हुनुअघि जन्मका आधारमा नागरिकता पाएका नागरिकका सन्तानलाई भने वंशज नागरिकता दिने कानुनी व्यवस्था गर्न सांसदहरू सहमति नजिक पुगेका छन्। 2065 साल मङ्सिर 10 भित्र निवेदन दिई जन्मका आधारमा नागरिकता पाएकाका सन्तानलाई वंशज नागरिकता दिने संवैधानिक व्यवस्था छ अनि सर्वोच्च अदालतको आदेश कानुन संशोधन नहुँदा कार्यान्वयनमा आउन नसकेको अवस्थामा सांसदहरूका बीचमा राज्य व्यवस्था समितिमा यस्तो सहमति जुटेको हो। वास्तविक नेपाली नागरिकता पाउनबाट वञ्चित नहुन् अनि नागरिकता लिन आमा वा बाबु दुवै नेपाली नागरिक हुनुपर्ने संवैधानिक व्यवस्थाको सम्मान होस् भन्ने हिसाबले छलफल गरिएको दावी समितिको छ। गृह मन्त्रालयले पछिल्लो समयमा राष्ट्रिय परिचय पत्र वितरणको प्रक्रिया सुरु हुँदै गर्दा नागरिकता पाएकाका सन्दर्भमा पेश गरेको विवरण अनुसार जन्मका आधारमा विवरण विभिन्न 49 जिल्लामा 1,90,726 जनाले नागरिकता पाएको देखिन्छ।
यिनमा सबैभन्दा बढी झापामा 26,430 जनाले जन्मका आधारमा नागरिकता पाएको गृह मन्त्रालयको विवरणमा उल्लेख छ। जुन विवरणमाथि पनि समितिमा छलफल भइराखेको छ अनि छलफलका क्रममा सांसदहरूले गैर नेपालीलाई समेत मुचुल्का उठाएर जथाभावी नागरिकता दिएको भन्दै छानबिनका लागि छुट्टै आयोग बनाउन माग गरिरहेका छन्। यता सरकार भने नागरिकता वितरण प्रणालीलाई भद्रगोल अवस्थामा छाडेर अहिले यति बेला त्यो गुनासो सम्बोधन नगरी राष्ट्रिय परिचय पत्र वितरण प्रणालीतिर केन्द्रित भए जस्तो देखिन्छ।
अत्यन्त महत्त्वपूर्ण कार्य हो। पहिलो कुरा यो गर्नुपर्छ। पाँच थरमा बाँध्ने भनेको बाँध्नुभयो, बाँधियो। तर यो अंश अंशमा बाँध्ने के, यो अंश अंशमा बाँध्ने भोकालाई गाँस दिए जस्तो नगरेर एकैचोटि बाँध्ने कार्यक्रम होस्। देशभरि एकैचोटि बाँध्न सकिन्छ कि? 3 करोड नेपालीलाई परिचय पत्र बाँध्न कति गाह्रो कुरा छ? गाह्रो कुरै छैन नि। अनि यो कति वर्षे दीर्घकालीन लक्ष्य, बेलम्चे लक्ष्य नराख्नुहोस् न, यसमा एकैचोटि ट्याक्टर बाँध्ने गरी बनाउनुहोस्।
विधेयक मस्यौदामा नेपाली आमाबाट नेपालमा जन्म भई बसोबास गरिरहेको व्यक्तिले समेत वंशज नागरिकता पाउने व्यवस्था गरिएको छ। समितिमा भने बुबा विदेशी नागरिक रहेमा अङ्गीकृत नागरिकता दिने प्रावधान राख्न छलफल चलाइएको छ। बाबु विदेशी भएमा बाबुको नामबाट विदेशी मुलुकको नागरिकता प्राप्त नगरेको सो घोषणा गर्नुपर्ने व्यवस्था छ। त्यस्तै विदेशी नागरिकसँग विवाह गरेका नागरिकको हकमा पनि पति वा पत्नीको देशको नागरिकता राष्ट्रियता जनाउने कुनै पनि प्रमाणपत्र नलिएको भए त्यसको प्रमाण र लिएको भए त्याग गरेको प्रमाणपत्र पेश गर्नुपर्ने व्यवस्था राखिँदैछ। नेपाली आमाबाट नेपालमै जन्मी बसोबास गरिरहेको र बाबु पहिचान हुन नसकेको व्यक्तिका हकमा पनि सहजै नागरिकता दिन विधेयकमा सहमति जुटेको सांसदहरूले जनाएका छन्। सरकारले भने विधेयकमा बाबुको पहिचान नभएको व्यक्तिको नागरिकता बनाउने व्यक्ति र उनकी आमाले बाबु पहिचान हुन नसकेको पुष्ट्याइसहित निज वा निजको आमाले सो घोषणा गर्नुपर्ने व्यवस्था प्रस्ताव गरेको थियो। समितिमा छलफलमा रहेको प्रारम्भिक मस्यौदा अनुसार नागरिकता बनाउन चाहने व्यक्तिको आमाले पुष्ट्याइ गर्नुको सट्टा पहिचान हुन नसकेको बेहोराको सो घोषणा गर्नुपर्ने हुन्छ। अदालतको आदेशअनुसार यसअघि बाबुको पहिचान नभएका केहीले नागरिकता लिएका छन्। त्यस्तो नागरिकतामा बाबुको नाम, बाबुको पहिचान नभएको अनि ठेगाना नभएको भनेर लेखेर दिने गरिएको छ। यस्तो नागरिकता प्राप्त गरेको व्यक्तिले बाबुको नाम रहेको महलमा कुनै बेहोरा अब उल्लेख नगरी नागरिकता लिन चाहे सच्याउन सक्ने व्यवस्था समेत विधेयकमा गर्न लागि छ, जुन विषयमा संसदमा अनि समितिमा अहिले गरमागरम बहस भइराखेको छ। नागरिकता वितरण कानुन खुकुलो भन्दा विश्वका धेरै मुलुक राष्ट्रिय सङ्कटमा फँसेका छन्। सिक्किम भारतमा विलय भएको छ। फिजीमा भारतबाट मजदुरका रूपमा काम गर्न गएका भारतीय किसानका छोरा महेन्द्र चौधरी प्रधानमन्त्री बनेको नजिर छ। सामान्य उखु किसानका रूपमा काम गर्न फिजी पुगेका उनका बाबु रामगोपाल चौधरीसँगै फिजी गएका महेन्द्र चौधरी फिजी लेबर पार्टीको नेता भएर सन् 1999मा त्यहाँको प्रधानमन्त्री बनेका थिए। यो फिजीको नागरिकता वितरण कानुन निकै खुकुलो भएका कारण सृजित समस्या मानिन्छ, जसको चरम दुरुपयोग गर्दै भारतीय मूलका आप्रवासी कामदारले अन्तत छोटो अवधिमै फिजीका रैथाने नागरिकलाई अल्पमतमा पारिदिए अनि महेन्द्र चौधरीहरूको त्यहाँ उदय भयो। कतै गएको साउन 22 गते प्रतिनिधि सभाको विधेयक शाखामा दर्ता भएको अनि संसदमा प्रारम्भिक छलफल भई अहिले संसदीय समितिमा छलफलकै क्रममा रहेको नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2075ले तराईका नेपाली नागरिकलाई अल्पमतमा पार्ने त होइन, यो गम्भीर आशंका हो। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2075मा भएका विवादपूर्ण व्यवस्था अनि यसले भविष्यमा मुलुकको राष्ट्रियतामा पार्न सक्ने असरको विषय केलाइरहेका छौँ। सङ्घीय संसदमा सामान्य छलफलपछि भदौ 4 गते नै राज्य व्यवस्था समितिमा पठाइएको नागरिकता विधेयक अहिले संसदीय समितिमा दफावार छलफलकै क्रममा छ। विधेयकका थुप्रै जटिल विषयमा पर्याप्त छलफल अझै हुन सकेको छैन, तर नागरिकता जस्तो संवेदनशील विषयमा पर्याप्त छलफल नगरी अन्तिम समयमा हतार हतार पारित गरिए त्यसका परिणाम गम्भीर आउन सक्ने भन्दै सरकारलाई चारैतिरबाट अहिले दबाब परिरहेको छ। नागरिकता सम्बन्धी विधेयक संसदको राज्य व्यवस्था समितिमा 6 महिनादेखि विचाराधीन अवस्थामा छ, तर पर्याप्त छलफल हुन सकेको छैन। यही विधेयकलाई लिएर समितिले 9 पटक बैठक डाके पनि जटिल विवाद सम्बन्धी गाँठो फुकाउन हम्मे हम्मे परेको छ, जसमा सबैभन्दा जटिल आमाको नामबाट नागरिकता पाउने विषय बनेको छ।
खास गरिकन चाहिँ महिला के अरे बच्चा जन्मने, बच्चा जन्मिसकेपछि जिम्मेवारी नलिने, पुरुषहरूले जिम्मेवारी नलिने गर्दाखेरि धेरै आमाका छोराछोरीहरू चाहिँ अनागरिक बन्ने जस्तो स्थिति भएको थियो। र त्यसमा चाहिँ अब बाउको पत्तो नलागेकालाई नेपालको वंशजको नागरिकता दिने व्यवस्था संविधानले गरेपछि त्यसलाई कानुनमा व्यवस्था गर्नुपर्ने थियो। सरकारले प्रस्ताव गर्दाखेरि चाहिँ पुष्टि गर्नुपर्ने भनेर प्रस्ताव गरेको थियो। त्यो पुष्टि गर्दाखेरि चाहिँ त्यो कानुनी पुष्टि गर्नुपर्ने हुन्छ, डिएनए टेस्टको माध्यमबाट जानुपर्ने हुन्छ, त्यो धेरै जटिल प्रक्रिया हुन्छ। त्यसैले चाहिँ आमाको स्वघोषणालाई नै प्राथमिकताको साथ चाहिँ दिनुपर्छ अथवा आमाको स्वघोषणालाई मान्यता दिनुपर्छ भन्ने कुरा चाहिँ हामीले व्यवस्था गर्न सफल भएको छौँ। र त्यसलाई चाहिँ आमाको स्वघोषणालाई स्वीकार गर्ने कुरा, आमाले स्वघोषणा गरेको बाउको पत्तो नलागेको बेहोरा उल्लेख गरेर निवेदन दिएपछि त्यसले त्यो प्रमाण नै प्रमुख आधार बन्ने कुरा चाहिँ व्यवस्था भएको छ लैङ्गिक हिसाबले हेर्दाखेरि। अब राष्ट्रियताको दृष्टिकोणले हेर्दाखेरि चाहिँ वैवाहिक अङ्गीकृत नागरिकताको सवालमा खास गरिकन विदेशीसँग वैवाहिक सम्बन्ध कायम गरेपछि हाम्रो नेपालमा अहिलेसम्म चाहिँ पुरुषको वैवाहिक सम्बन्धलाई सहज ढङ्गले स्वीकार गरिन्थ्यो। एक हातमा नागरिकता, एक हातमा सिन्दुर जस्तो स्थिति थियो। अहिले हामीले यसमा बहस गरेका छौँ, एक हातमा नागरिकता, एक हातमा सिन्दुरको व्यवस्था हुनु हुँदैन। संविधानले पनि वैवाहिक अङ्गीकृत नागरिकता त दिने, तर सङ्घीय कानुन बमोजिम व्यवस्था भए अनुकूल भए अनुसार दिने भनेर भनेको छ। त्यसैले सङ्घीय कानुनमा चाहिँ केही व्यवस्था गर्नुपर्छ भनेर चाहिँ हामीले त्यहाँ अब समय अवधिको चाहिँ व्यवस्था गर्ने सोच बनाएका छौँ। त्यो छलफलको विषय छ, अहिले टुङ्गिसकेको छैन।
जस्तो यो राष्ट्रियताको विषयमा लिएर खास गरी अलिक बढी अब ज्वाइँ नेपाली चेली बिहे गर्ने सँगको एउटा कुरा छ। अघि यहाँले भने जस्तै एक हातमा सिन्दुर एक हातमा नागरिकताको स्थिति चाहिँ
यसमा अब छोराको वैवाहिक सम्बन्धलाई चाहिँ एक हातमा सिन्दुर एक हातमा नागरिकता जस्तो व्यवस्था अहिलेसम्म हुँदै आएको। छोरीको वैवाहिक सम्बन्धलाई चाहिँ स्वीकारै नगर्ने, विदेशीसँगको मामलामा स्वीकारै नगर्ने जस्तो स्थिति थियो। त्यसले गर्दाखेरि चाहिँ कतिपय अब बिहा गरेर विदेशमा गएर बस्ने, विदेशमै बस्ने, विदेशकै नागरिक बन्नेहरूसँग त हाम्रो कसैको सरोकारको विषय होइन। चाहे छोराले बिहा गरेर विदेशमा गएर श्रीमतीको नामबाट नागरिकता लिएर बसोस्, चाहे छोरीले बिहा गरेर श्रीमानको नामबाट नागरिकता लिएर बसोस्, विदेशमै बस्नेहरूसँग चाहिँ कुनै सरोकारको विषय भएन, जरुरीको विषय पनि भएन। त्यो विदेशी भइसकेपछि चाहिँ त्यो नेपालको नागरिकता त्यागेर विदेशी होस् अथवा नत्यागिकन विदेशी होस्, विदेशी त विदेशी नै भइहाल्यो। त्यसलाई चाहिँ एक ढङ्गले हेर्नुपर्ने हुन्छ। जो अब नेपालमै बसोबास गर्छन्, नेपालमै सेवा गर्छु, नेपालकै अब श्रीमतीका श्रीमानका बुवा आमालाई आफ्नो बुवा आमा ठान्छु वा श्रीमतीको बुवा आमालाई आफ्नै बुवा आमा ठान्छु र सेवा गर्छु भन्ने हो भनेपछि केही न के अरे अब त्यो मामलामा हाम्रो संविधानले केही बोलेको छैन। संविधानले केही नबोलेको अवस्थामा के गर्ने भन्ने कुरो कानुनमा सोच्ने कुरा हुन्छ। संविधानका दुईटा धारालाई टेकेर, एउटा वैवाहिक अङ्गीकृतको व्यवस्था को धारा टेकेर, अर्को चाहिँ राज्यले चाह्यो भनेपछि अङ्गीकृत नागरिकता दिन सकिने व्यवस्था जो गरेको छ राज्यले चाहेको अवस्थामा त्यो धारालाई टेकेर चाहिँ नेपालमै बसोबास गर्ने र नेपालकै सेवा गर्ने, आफ्नो सबै श्रम पसिना चाहिँ नेपालमै लगानी गर्ने खालको छ स्थिति भने त्यस्तो अवस्थामा के गर्ने भन्ने विषयमा पनि अर्को बहस चाहिँ छ।
संविधानले आमाको नामबाट नागरिकता पाउने सुनिश्चित गरे पनि प्रस्तावित विधेयकमा बाबुको पहिचान खुलाउनु पर्ने प्रस्ताव गरिएको छ। यो प्रस्तावप्रति सांसदहरूले आपत्ति जनाइराखेका छन्। राष्ट्रिय सुरक्षासँग जोडिएको विषय भएकाले नागरिकता वितरणमा खुकुलोपना अपनाउन नहुने आवाज पनि उत्तिकै बलियोसँग उठेको छ। बाबुको पहिचान नभएकाहरूले नागरिकता पाउन सकेका छैनन् भने विगतमा गैर नेपालीले पनि नेपाली नागरिकता पाएका छन् अनि त्यसको असर निर्वाचनदेखि अपराधका सन्दर्भमा देखिराखेको छ। त्यसैले पनि विगतमा जथाभावी वितरण भएका नागरिकताको विस्तृत छानबिन गरौँ, गैर नेपालीसँग नागरिकता भए त्यसलाई खारेज गरौँ अनि नागरिकताका सम्बन्धमा अहिले बनिराखेको विधेयकमा यस सम्बन्धी स्पष्ट व्यवस्था गरौँ भनेर सांसदहरूले सरकारलाई दबाब दिइराखेका छन्, किनकि नागरिकता संवेदनशील विषय हो। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुनेछौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा।